म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसके पछाडि म त फेरि संसदीय दलको नेता हुनलाई कोसिस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले त्यसको मेरो प्रयास त्यसकै लागि रहन्छ।
यसको मतलब।
सरकारमा अरू साथीहरू जानुहुन्छ, यदि नेपाली काँग्रेस नेतृत्वमा सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो प्रयास, म नेपाली काँग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु, नेपाली काँग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु। र संसदीय दलको नेता नेपाली काँग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानेको हो, म ठानिरहेको छु, त्यसको निम्ति प्रयत्न गरिरहेको छु। त्योभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो मैले गर्नु हुँदैन, यो उपयुक्त हुँदैन, म त्यो गर्दिनँ।
गगनजी, म।
मेरो आफ्नो स्वभावले चाहिँ म आजको मत परिणामबाट स्वाभाविक रूपमा मेरो लागि यो मेरो अपेक्षाकृत होइन, यो मैले यसबाट धेरै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको थिएँ, तर यसबाट म थाक्दा पनि थाक्दिनँ, यसबाट म निराश पनि हुन्न, अरू थप मेहनत गर्छु, अरू थप लाग्छु। किन नेपाली काँग्रेसको संसदीय दलको नेता बदलिनुपर्छ भन्ने मेरो एजेण्डा चाहिँ किन थियो, के कारणले गर्दा थियो भन्ने कुरा थप साथीहरूको बिचमा निरन्तर रूपमा लगिराख्ने प्रयत्न गर्छु। र मलाई के विश्वास छ भने जसरी मैले महामन्त्रीको अधिवेशनमा गएको थिएँ, कुनै एउटा बिन्दु आउँछ, कुनै एउटा समय आउँछ जतिखेर चाहिँ पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरूले यो कुरालाई रियल महसुस गर्नुहुन्छ, मनन गर्नुहुन्छ र त्यो बेलामा अर्को सुखद परिणाम आउँछ भन्ने अपेक्षा पनि गर्ने हो।